श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज मैले मकर राशिका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको जन्मदेखि मृत्युसम्म, आमाको काखदेखि घाटसम्मको यात्रा, विशेष गरेर जीवनमा के कस्ता उतार चढावहरू, के कस्ता परिस्थितिहरू आउने गर्दछन्, समग्रमा म सम्पूर्ण भविष्यवाणी लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। जति पनि मलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, यहाँहरूले भिडियोलाई जति सक्नुहुन्छ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। फेसबुक पेजलाई फलो गर्नुहोला र यसै गरी तपाईँले हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्दछु। मकर राशि राशि अनुसार हेर्ने हो भने यसमा शनिदेवको प्रभाव धेरै हुन्छन्। शनि एक न्यायका ग्रह हुन् र राशिमा दशौं राशि हो। यदि हामीले यसको प्रतीकात्मक रूपको बारेमा कुरा गर्ने हो भने हिन्दू सांस्कृतिक धर्म अनुसार मकर राशि एक जलचर राशि हो। यद्यपि यस राशिको आधा भाग स्थलीय र छ भने अर्को आधा भाग जलचर छ र मृग, गोही, हात्ती, माछाको पुच्छार आदि र यसै गरी समग्रमा तपाईँको वैदिक साहित्यमा मकर राशिलाई गङ्गा माताको वाहन भनिन्छ र यसै गरी वैदेशिक सूत्र शास्त्र अनुसार शनिदेव यस राशिका स्वामी प्रतिनिधि हुनुहुन्छ र यसमा चाहिँ पृथ्वी तत्व प्राकृतिकको कारणले गर्दा यसलाई चल राशिको श्रेणीमा राखिएको छ। मकर राशि हुने सम्पूर्ण गुरु, माता, पिता, भाइ बहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूको मानसिक शरीर दुर्बलता हुन्छ। मकर राशिको उचाइ औसत हुन्छ, निधारमा सामान्यतः ठुलो हुन्छ, कसै कसैको दाँत लामो हुन्छ, आँखा भौमी र छातीमा लामो कपाल छ, व्यक्तिगत जीवन परिपक्व देखिन्छ, वैज्ञानिक वा दार्शनिक जस्तो देख्न सकिन्छ। मकर राशि हुने जति पनि श्रद्धालुजनहरू जति पनि यस राशिमा जन्म भएको छ उहाँहरूको लागि मकर राशिको व्यक्तिहरू स्वार्थी पनि हुन्छन्। यस राशिका व्यक्तिहरू स्वभाव जिद्दी स्वभावको हुन्छन्। यिनीहरू अरूको तुलनामा आफ्नो विचारलाई अलि बढी महत्त्व दिने खाले हुन्छन्। यसका साथसाथै यी जातकहरू राम्रो सङ्गठन, सिप र तिनीहरू कामप्रति मोहित र भौतिकवादी, रूढिवादी पनि हुने गर्छन्। अधिकारीको सम्मान गर्छन् र मकर राशिका व्यक्तिहरू बढी मनोकामसी, गम्भीरता, कामपूर्वकमा तपाईको समर्पित हुन्छन् र यसैले गर्दाखेरि आत्मा अनुशासन व्यवहारिक पनि हुन्छन्। यद्यपि यस समयमा समय समयमा यिनीहरूलाई असहजको महसुस पनि हुन्छ र गर्छन् पनि। मकर राशिका व्यक्तिहरू विशेष गरेर तर्कीय पनि हुन्छन्। त्यसैले यिनीहरू बहस प्रतियोगिताहरूमा अग्रणी हुन सक्छन् र यिनीहरूको बारेमा सबैभन्दा अनौठो कुरा के हो भने यिनीहरू आफूलाई धार्मिक देखाउने प्रयास पनि अत्याधिक बढी गर्ने गर्दछन् र तर वास्तविक यस्तो होइन। तपाईँ सामाजिक कार्यमा धेरै उतासका साथ भाग लिनुहुन्छ। मकर राशिका व्यक्तिहरूका लागि आत्मसम्मानको मुद्दा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। मकर राशि।